हरेक वर्ष जस्तै यो वर्ष पनि तामझामका साथ 70औं अन्तर्राष्ट्रिय मानवअधिकार दिवस तथा 10औं मानवअधिकार राष्ट्रिय महाभेला सुरु भएको छ। महाभेलामा मन्त्रीलाई बोलाएर उद्घाटन गर्ने, भाषण गर्ने, जिल्ला जिल्लाबाट मानव अधिकारको क्षेत्रमा सक्रियहरूलाई बोलाउने र घण्टौं बसेर गरिएको छलफलबाट आएको निचोड र सरकारलाई गरिने सिफारिस कार्यान्वयन भयो र मानव अधिकारको स्थितिमा सुधार आयो भन्ने सुन्न भने मुस्किल नै छ। दिवस मनाइरहँदा मानव अधिकारको क्षेत्रमा सक्रिय सरोकारवालाहरू नै भन्न थालेका छन्, मानव अधिकार कागजमा मात्र सीमित भएको छ, व्यावहारिक रूपमा लागू हुन सकेको छैन।
अधिकारका कुराहरू चाहिँ कागजमा मात्रै सीमित भए र त्यसलाई चाहिँ व्यवहारमा चाहिँ नपाइरहेको चाहिँ हामीले पाएको छौँ। धेरै जस्तो कुरा चाहिँ अब अहिले हामीले मानवाधिकारका कुरा गर्ने हो भने धेरै साधारण कुरा नै हेऱ्यो भने पनि द्वन्द्व पीडितले न्याय नपाएको अवस्था त्यहीँ छ, भैँचालो पीडितले घर नपाएको अवस्था त्यहीँ छ, धेरै युवाहरू पलायन भएका अवस्था छन्, धेरै छ त्यस्ता महिलाका पुरुषहरूका सबैका मानवाधिकारका कुराहरूलाई चाहिँ प्रत्याभूति र त्यसलाई चाहिँ आत्मसात गर्न नपाइरहेको अवस्था चाहिँ मैले महसुस गरेको छु।
द्वन्द्व सकिएको 12 वर्ष बितिसक्यो। द्वन्द्वबाट आएको पार्टीको नेतृत्वमा पटक पटक सरकार बनिसक्यो। धेरै मन्त्री अहिले पनि बहाल छन्, तर त्यति बेलाका द्वन्द्व पीडितको आवाज अहिले पनि उस्तै छ। न्याय पाउन नसकेको र राहत नपाएको उनीहरूको गुनासो छ। तामझामका साथ मानवअधिकार दिवस मनाइरहँदा उनीहरूको वेदना कसले बुझिदिने?
मान्छेहरूको पीडामा मलमपट्टि लगाउने काम पनि भएको छैन। मारिएको मान्छेहरूलाई चाहिँ पनि त्यति राम्रोसँग चाहिँ त्यसको चाहिँ के भनेपछि सम्बोधन भएको छैन, विस्थापितको पनि सम्बोधन भएको छैन र अङ्गभङ्ग भएका चाहिँ के द्वन्द्वकालमा चाहिँ अङ्ग भएका मान्छेहरू पनि अनि चाहिँ राम्रोसँग उपचार नपाइकन आज जस्ताको तस्तै अवस्थामा छन् र घर फर्कन पाएका छैन। त्यसैले चाहिँ के भने र यो मानवाधिकारवादी भेलामा पनि यसको राम्रो सम्बोधन भएको छैन जस्तो।
यो द्वन्द्व पीडितहरूको हकमा र यो कर्णालीको हकमा अहिलेसम्म राज्यले हेर्दा पनि हेरेको छैन। 10 वर्ष जनयुद्ध गरेका ठाउँ पनि त्यो हो, त्यहाँ अहिलेसम्म राज्यबाट हुने सुख सुविधा केही पाउँदैन पाएको छैन। सङ्घ संस्थाहरूले भए पनि यतै काठमाडौँ उसमा नै राज्यमा नै सीमित छन्। हाम्रो दूरदराज उसमा गाउँमा पुगेको छैन।
मानव अधिकार कर्मीहरू भनिरहेका छन्, सरकार मानव अधिकारको विषयमा उदासीन छ, पीडितको आवाजलाई बेवास्ता गरिरहेको छ। मानव अधिकारको उल्लङ्घन भइरहँदा पनि सरकार आँखा चिम्लेर बसेको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा सरकारको तर्फबाट व्यक्त प्रतिबद्धतालाई सरकारले कार्यान्वयनमा ल्याइरहेको छैन। राष्ट्रिय मानव अधिकार आयोग सहित मानव अधिकारको क्षेत्रमा कार्यरत संस्थाहरूले गरेको विभिन्न सिफारिस र सुझावलाई सरकारले ग्रहण गरिरहेको छैन। यसले गर्दा मुलुकमा दण्डहीनताको अवस्था झन बढेको देखिन्छ।
तपाईको कानुनी कारवाहीको कुरा आउँछ, त्यो कुरामा विभागीय कारवाहीको कुरा आउँछ, त्यो कुरामा चाहिँ सरकारले अलिकति ध्यान पुर्याउन सकेको स्थिति छैन। आयोगको विगत यो 18 वर्षको इतिहास हेर्दाखेरि आयोगले गरेका सिफारिसहरूमध्ये करिब 12-13% सिफारिसहरू मात्रै पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छन्। 48-50% सिफारिसहरूलाई आंशिक रूपमा कार्यान्वयन गरेको छ। बाँकी 40% चाहिँ सिफारिसहरू अझै पनि नेपाल सरकारले सम्बोधन गर्न नसकेको स्थिति छ। अब
मानव अधिकारको सुरक्षाको सवालमा कानूनहरू पर्याप्त नबनेका होइनन्। नयाँ संविधानले हर तरहले मानव अधिकारको विषयलाई जोड दिएको छ। कागजमा जति नै जोड दिए पनि व्यवहारमा हेर्दा समाजमा मानव अधिकार उल्लङ्घनका घटना घट्नुको साटो बढेको नै देखिन्छ। हत्या, बलात्कार, हिंसा, दुर्घटनाका समाचार आउन रोकिएको छैन। मानव अधिकारको महाभेला मौसमी भेला जस्तो नहोस्, यसले समाजमा जागरण ल्याउन सकोस्। यसतर्फ सरकार र सम्बन्धित निकाय पनि गम्भीर बन्न जरुरी छ। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।